रवि लामिछाने विरुद्ध 3 मुद्दा दर्ता, सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन, रवि लामिछानेको बयान। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी 3 फरक मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धान प्रतिवेदनका आधारमा रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइ रामबहादुर खनाल र कृष्णबहादुर गुरुङ विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार लामिछानेमाथि सहकारी ठगीमा 3 करोड 37 लाख रुपियाँ बिगो कायम गरिएको छ। गोर्खा मिडियामा सहकारीको रकम प्रयोग गर्न जीवी राईसँग मिलेमत्तो भएको आरोपसहित लामिछानेमाथि सङ्गठित अपराध ऐन अन्तर्गत 27,89,44,704 रुपियाँ बिगो दावी गरिएको छ। साथै उनको र उनकी पत्नी निकिता पौडेलको खातामा जम्मा भएको र निकालिएको रकमको स्रोत नखुलेको आरोप पत्रमा उल्लेख छ। रवि लामिछानेको काभ्रेमा रहेको अंशबन्डा भएको सम्पत्ति र निकिता पौडेलको बुढा नीलकण्ठमा रहेको 5 आना जग्गा जफत गर्न माग गरिएको छ। यसका साथै निकितालाई देवानी प्रतिवादी बनाउँदै उनीहरूमाथि सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ ऐन 2064 अन्तर्गत सजाय माग गरिएको छ। रवि लामिछानेले सहकारीको रकम आफ्नो पेटमा 1 रुपियाँ पनि नपरेको दावी गर्दै सरकारी वकिल समक्ष आफ्नो बयान दिएका छन्। उनले भने, म गोर्खा मिडियामा हुँदा कुनै पनि गैर कानुनी कार्य भएको छैन। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने कुनै निर्णय मैले गरेको छैन। सहकारीको रकम अपचलनमा मेरो कुनै पनि किसिमको संलग्नता छैन। उनले संसदीय छानबिन समितिले समेत आफ्नो संलग्नता नरहेको पुष्टि गरिसकेको उल्लेख गरे। सहकारीको रकम अपचलनको कुरा झुटो हो र संसदीय छानबिन समितिको प्रतिवेदनले पनि यो कुरालाई स्पष्ट पारिसकेको छ, उनले भने। लामिछानेले करतुत बाहिर आउने डरले गैरकानुनी हिसाब मिलान गरिएको दावी गरे। मलाई थाहा भएको खण्डमा उनीहरूको गलत कार्य उजागर हुने डरले योजनाबद्ध रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरिएको रहेछ, उनले भने। कास्की जिल्ला अदालतमा दर्ता भएका यी मुद्दाहरूमा अब प्रमाण र दावीका आधारमा कानुनी सुनवाई अगाडि बढ्नेछ। रवि लामिछाने विरुद्धको यो मुद्दाले सहकारीमा देखिएको अनियमितता र सङ्गठित अपराधका विषयमा थप बहसको आधार तयार गरेको छ। जसरी रवि लामिछाने विरुद्ध चाहिँ सानसानो कुरामा 3वटा मुद्दामा अनुसन्धान गरिएको छ, त्यसरी नेपालका सार्वजनिक पद धारण गरेका व्यक्तिको पनि त्यसरी अनुसन्धान गर्ने हो भने नेपालमा जेल खाली नहुने सङ्केत देखिएको छ। रवि लामिछानेलाई जसरी पनि जेल कोच्नको लागि अहिलेको सरकारले प्रतिशोध साटेको भनेर प्रतिपक्षी दलसहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि बताएकी छिन्। रवि लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए भने उहाँलाई बयानको लागि 5 जिल्ला घुमाएको थियो। अहिले थुन्चेक बहसको लागि पनि रवि लामिछानेलाई 5 जिल्ला घुमाउने र 5वटा जिल्लामा मुद्दा दर्ता गर्ने तयारी गरिएको छ। रवि लामिछानेमाथि गरिएको ज्याजती र रवि लामिछानेमाथि साधेको राजनीतिक प्रतिशोधको विरुद्ध रास्वपाले सडकदेखि सदनसम्म तताइरहेको छ भने रास्वपाले यसको घोर विरोध गरिरहेको पनि जनाएको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।